डाटै चल्न छोड्यो, पैसै सकेछ। अब यो लोभी बाउले एक सुका दिने होइन, कति चाँडो सिद्धेछ।
मेरा बा होइन, केमा पैसा सकियो?
मोबाइलमा बुवा।
मोबाइलमा? मेरा बा, मैले जानियो छु, मैले बुझियो छु, महिना दिन अगाडि हालेको 50 रुपियाँ दाम यति छिटो सकियो।
आफूलाई दिनको 100 रुपियाँले पुग्दैन, महिनाको 50 रुपियाँ।
होइन, के सोचियो छिस् तैँले?
के होइन बुवा, महिनामा कति चाँडो 50 रुपियाँ सकेछ भनेर।
सुन, महिना दिनमा 50-50 रुपियाँ सकेर चाहिँ साध्य लाउँदैन, अलिकति विचार गर।
कस्तो दुष्ट बाउ परेछ भने नि। हेलो।
हेलो, कहाँ हो तिमी?
घरमै छु, कहाँ हुनु नि?
अनि बाहिर निस्किनु मिल्दैन एकछिन?
अँ खुबै निस्क्या निस्क्यो, बाउले छिरिक्क घरबाट बाहिर निस्किन दिन पनि पर्यो नि। घरबाट सिधै कलेज, कलेजबाट सिधै घर।
होइन, तिमीसँग कहिले भेट हुन्छ के? त्यो कलेज कन्या क्याम्पस भनेको छ, हामीलाई जान दिँदैन, घर तिम्रो बाउले जान दिँदैन, भेट चाहिँ कहिले हुन्छ के तिमीसँग? छोडिदेऊ त्यो कलेज सलेज।
अँ मनिषा, त मेरो घरमा कहिले आउँछेस्?
What Manisha?
अँ त मनिषा त हो नि।
को मनिषा? मनिषा कोइराला हो?
होइन बुवा, मनिषा प्याकुरेल मेरो साथी।
खै तेरो साथी मनिषासित बोलम त। यहाँले यहाँले।
पर्दैन क्या, पर्दैन।
हेलो।
च्वाङ हो त, च्वाङ त अरिगातो त गोदाइ माख्नो आत्रौँ चो खत्रौँ चोका खत्रौँ खत्रङ
खद्रङ खद्रङ मेरो चाइनिज साथी।
च्वा च्वाङ खत्रौँ चो अरे च्वा तिम्रो त बाउने त त्यो बटारिएको त बका बटारिएको त लातै लातले ब्वाङ्क ब्वाङ्क त खाँदै त खाँदै त।
मेरो बाउ छे लातले नङ्ख नङ्ख, झापरले बरु पड्याङ्ग पड्याङ्ग, चाइनिज साथी।
मेरा बा, के हो यसले त मलाई गाली गर्यो छ क्या हो?
होइन बुवा, भन्न त तपाईँलाई नै भनेको हो, तर तेरो बुवा कस्तो राम्रो भनेर राम्रो कुरा गरे।
ए साँच्चै यसले मेरो भाषा बुझ्दैन, यसले मलाई कसरी राम्रो छ भनेर भनौँ?
अनि अगाडि नेपाली बोलेको थियो नि त।
ए भनेपछि तेरो साथी नेपाली, त्यो पनि केटो। यसलाई त मैले जानियो छु, मैले बुझियो छु। कुन नम्बरबाट आएको थियो अरे? हेलो।
हेलो, च्वाङ्नो त च्वाङ्नो त हलो जुवा कोदालो नाच्नु नाच्नु छु ग्यासो।
अझै नाटक गर्छस् ए यमराज? चाइनिज भाषामा हलो जुवा कोदालो हुन्छ ए यमराज। अबदेखि तैँले मेरो छोरीसित कुरा गरेको थाहा पाए भने तेरा करङका भाटा गर्छु तँलाई खाना अकाल।
ला, बुढोले सब थाहा पायो त।
अब गरिदिस् फोन।
अबदेखि गर्दिनँ के बुवा,
कुरै नगर्ने भएपछि यो मोबाइल के हेर्न चाहियो?
बिहान उठ्नलाई अलार्म राख्न चाहिन्छ के बुवा? छोरी यत्री भएछ कि जब एउटा फोन पनि चलाउनु दिँदैन औषधि बुढो।
राज, के भयो तिमीलाई?
फेरि त्यो सोनिकाको बाउले मोबाइल खोज्थ्यो यार।
अनि के भयो त?
के हुनु यार, अब फोन पनि हुँदैन, भेटघाट पनि हुँदैन। अब तिनीहरू पढ्ने कलेज त्यो कन्या क्याम्पस हो कि के हो, त्यसमा केटाहरू छिर्न नदिँदो रहेछ। अब कलेजमा केटाहरू छिर्न दिँदैन, घर त्यसको बाउले छिर्न दिँदैन, अब फोन पनि छैन।
टेन्सन नलिउ न, हिँड सोनिकाकोमा, म मिलाउँछु तिमीहरूको भेट्ने वातावरण।
त्यसको बाउले घरमा छिर्न दिनु परेन
त्यो जिम्मा मेरो भयो, पहिला हिँड न।
हो र?
पहिला यो कपाललाई सिर्लिक्क बनाउने, अनि तिम्रो यो लुगा चेन्ज गरेर अर्को सोझो देखिने खालको लुगा लगाउने।
अनि के हुन्छ?
उसको कलेजमा पढाउने टिचर बन्ने।
कलेजमा पढाउने टिचर?
पढाइ राम्रो छैन तपाईँको छोरीको, अलि ध्यान दिनु पर्यो घरमा भनेर भन्ने। बरु म लेडिज टिचर बनाउला, अलि सजिलो हुन्छ।
Okay, good idea.
भनेपछि यो तेरो मोबाइलमा दुनियाँ केटाको फोन आउँछ।
केटा होइन के साथी हो?
तेरो चाहिने साथी होला। अझ होइन भन्छेस्, मोबाइलले झटारो हान्छु अनि बल्ल थाहा पाउँছি।
बुवा नमस्कार।
नमस्कार बुवा।
नमस्ते। को मैले त तपाईँहरूलाई चिन्न नि।
हामी सोनिकाको कलेजको टिचरहरू।
टिचरहरू।
ए ल आउनुहोस्, भित्रै बसौँ, आउनुहोस्, ल बस्नुहोस्। के भन्न आउनुभयो मेरो घरसम्म?
हेर्नुहोस्, आजभोलि हजुरको छोरीको पढाइमा त्यति ध्यान छैन, त्यही भएर सम्झाउन आएको।
सुन, मास्टरले के भन्यो छन्, आज भोलि पढाइमा ध्यान छैन अरे। हेर न त्यो कपडा लाएको। हेर्नुहोस् बाबु, अघि भर्खरै एउटा यमराजले यो मोबाइलमा फोन गरियो थियो, मलाई लाउँछ कि यसको पढाइ चाहिँ त्यसले बिगार्ने जो भयो।
हेर नानी, आफूले आफूलाई यो उमेरमा एकदम सम्हाल्नु पर्छ। यदि आफूले आफूलाई कन्ट्रोल गर्न सकेन भने बिग्रिने उमेर भनेको यही हो।
ए हो,
सुन राम्रोसित, यति राम्रो कुरा सिकाउने मास्टर मास्टरनी रहेछन् कलेजमा, तैँले के सिकिछस् अहिलेसम्म? तपाईँहरूले चाहिँ यसलाई राम्रोसित सम्झाइदिनु पर्यो। तपाईँहरू एकैछिन बस्नुहोस्, म चिया लिएर आउँछु। राम्रोसित सम्झाइदिनुहोस् है यसलाई।
हुन्छ हुन्छ, चिन्तै नगर्नु न।
हस् बुवा।
हेर नानी, तिमीले भनेको राम्रोसँग।
सोझो औँलाले घिउ आएन भने औँला बङ्गो गर्नुपर्छ के। ल तिमीहरू दुईजना कबाबको बिचमा म के हड्डी बनेर बस्नु। तिमीहरू गफ गर्दै गर, म चाहिँ उता कुनातिर जान्छु।
पर्दैन पर्दैन, तिमी यहीँ बस, हामी उता एकछिन गफ गर्छौँ। सुन न, एकचोटि फोनमा झैँ चुप्पा,
न
एकचोटि के फोनमा दिए झैँ,
न के नाइ, मैले बाले थाहा पाउनु पनि मार्नुहुन्छ।
एकचोटि के
न के
फोनमा दिए झैँ,
नाइ, मैले बाले थाहा पाउनु पनि मार्नुहुन्छ।
एकचोटि के।
न के
तिम्रो बाउलाई चिया पकाउन टाइम लाग्छ कि, प्लिज एकचोटि एकचोटि।
नाइ के ल छिटो गर है त।
सेल्फी खिच्न सिकाएको कलेजमा पनि चाहिन्छ नि सेल्फी। पढाइ राम्रै छ छोरीको, खासै नराम्रो छैन। हजुर, म मास्टरै हो, सबैले मास्टर भन्छन्।
मेरा बा त साँच्चीकै मास्टर होस्, मेरो घरमा मेरै छोरीलाई मै खान भनेर आइस, तँलाई खाना काल।
मास्टर
मास्टर होइन भन्छस्,
मास्टर होइन।
मास्टर होइन, मास्टर नभए के होस् त?
कुट्नुको नि एउटै सीमा हुन्छ नि यार।
के भन्यो छस्? खुरुक्क जान्छस् कि फेरि कोठाभित्र लर बङ्की बङ्दिउ?
कोही त कुट्नु पनि छुट्टै कोठा चाहिँदो रहेछ बुढोलाई।
मेरो घरको बाटो हिँड्न मैले जानेको छु।
अझ के गरियो छ?
तँलाई होइन बुढो, छोरीलाई हो।
तँलाई खाना काल यमराज। यो चाहिँ कता गई? के हो तेरो पारा? के चलिरहेछ यो घर?
त्यस्तो केही पनि होइन बुवा,
त्यस्तो केही पनि होइन। त्यसो भए के हो त?
तपाईँले जे देख्नुभयो त्यो सत्य होइन बुवा।
सत्य के हो त त्यसो भए?
एउटा उखानै छ नि बुवा, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन, आँखाले जे देखिन्छ त्यो सत्य हुँदैन।
अझ तैँले मलाई सिकाइछस्, आजको दिनदेखि त कलेज पनि जानु पर्दैन, यो घरबाट फिटिक्कै बाहिर निस्किन दिन्न मैले तँलाई। अझै बा भन्छस्, भित्र जा। सुन, 2-2 घन्टामा खोलिदिन्छु टोयलेट बाथरुमको लागि, निस्किलिस् आजदेखि बाहिर त।
घरमा छ कि छैन? सोनु, ओइ सोनु, सोनु, ए बुवा नमस्कार। सोनु देख्दिनँ त, घरमा छैन? नोटबुक दिनु पनि थियो।
उठ उठ भनेको, उठ भनेको सुन्नुहोस्। भनेपछि त्यो डाँकाले मेरो घरको चालमाल बुझ्नलाई तँलाई यो नोटबुक लिएर हेर्न पठायो।
डाका? को डाका?
तँलाई मेरी छोरी चाहियो होइन?
ए बाँकी गरे।
तँलाई छोरी कलेज गइअली भनेर भनेको केटा बुटुल्न गइरहेछ कलेज। ए नागा सुन, मेरो घरको वरिपरिबाट हिँडिस् भने तेरा खुट्टा चटाक चटाक भाँचिदिन्छु मैले।
ढोका खोल्नु न भन्या,
के भयो? टोयलेट जानु पर्यो?
पहिला खोल्नु न।
के भयो?
अघि राजको चस्मा छुटेछ, पुऱ्याएर आइदिइहालौँ, एकैछिनमा आइहाल्छु बुवा।
तेरो बङ्गारा अहिले
हिजो बुढोले हान्न पनि नराम्रोसँग हान्यो यार। अनि तैँले भन्नु पर्दैन बुढो आएको थाहा पाएपछि?
मैले कसरी भन्ने, बुढा आउने बित्तिकै तिमीहरू भएको कोठामा गइहाल्यो अनि म त डराएर भागिहालेँ।
ए भनेपछि तिमीलाई सोनिका बिना बाँच्न गाह्रो।
गाह्रो होइन यार, तै पनि लभ भने लभ हो नि।
राज, के सोनिकालाई भगाउनु पर्यो भने भगाउँछौ?
भगाउँछौ रे। कालो अरिगाल पछि लाजै छोरीको पछि लगाइरहेछ त्यसको बाउ, कहाँबाट भगाउनु?
तिमीहरूको आइडियाले फ्लप खायो, अब मेरो आइडियाले फ्लप खाँदैन। तर तिमीले सोनिकालाई चाहिँ भगाउनु पर्छ नि फेरि।
भगाउनु पर्यो भने त भगाउला के भर, अब मेरो पनि बिहे गर्ने उमेर भइसक्यो, अब भगाउँदा केही फरक पर्दैन, तर भगाउनु चाहिँ कसरी?
ओके, मेरो आइडिया सुन।
हो, यसको आइडिया चाहिँ सही छ, ल हामी यस्तै गरौँ।
खै त्यो पनि होला र।
के खै त्यस्तो नि होला र भनिरहेको, पहिला ट्राई गरेर त हेरौँ न।
छोरी मान्छे भएर जन्मिएपछि अलिकति शील स्वभाव चाहिन्छ नि। शील स्वभाव भन्ने त एक रति छैन यसको। एउटा गतिलो केटो खोजेर तेरो बिहा गरिदिन सकिन भने म पनि तेरो बाउ होइन। को हौ तिमी?
सोनिकाको लागि गतिलो केटोको कुरो लिएर आएको।
केटोको कुरा लिएर आएको? यसो हेर्दा तिमीले केटोको कुरो लिएर आउने उमेर कि त होइनौ तिमी।
त्यही पनि लाऊ भित्र। कस्तो केटो रहेछ? लाऊ बस। मैले अलिकति कुरा बुझियो छैन के? मैले मेरी छोरीको बिहे गरिदिँदैछु भन्ने कुरो तिमीलाई कसले भन्यो? भन भन, डराउन पर्यो छैन, मजाले भन।
म सोनिकाको एकदम मिल्ने साथी। सोनिकाको बिहे गर्ने बेला पनि भयो भनेर म आफैले केटो खोजेर हजुरलाई देखाउन ल्याएकी।
मेरा बा, मेरी छोरी पिर्तिमलाई
केटो अमेरिकाको ग्रिन कार्ड भएको, पढाइ।
बस सुरुमै पुगो। अब अमेरिकाकै ग्रिन कार्ड भएको केटो रहेछ भने अरू किन भन्न पर्यो? खोइ फोटो देखाउ त।
केटाको उमेर चाहिँ अलिक ढल्केको छ फेरि।
अनि कति ढल्कियो छ र? सोझो बनाउन मिल्नेसम्म म तानेर मिलाउँछु। ताल पर्यो भने मैले सुतेकै मान्छेलाई त तानेर उठाउँछु। देखाउ देखाउ। मेरा बा, फोटो हेर्दा त उमेर त धेरै नै ढल्किसक्यो रहेछ।
मिलेसम्म सोझो बनाउनु क्यारे, यसो तानतुन गरेर।
ल ठिकै छ, केटालाई चाहिँ अलि छिटो मलाई भेटाउ, यो शुभ साइतमा ढिलो गर्नुहुन्न।
हस् ल, म जान्छु।
ल ल ल। मेरा बा, अमेरिकाकै ग्रिन कार्ड भएको केटो रहेछ भने उमेरको त मतलबै नगरौँ कि क्या हो?
कुरो मिल्यो।
कुरो मिल्यो? आज सोनिकालाई भगाउँछु म।
ल ल भयो, धेरै मक्खन नपर। लुगा चाहिँ के लाएर जाने हो नि?
लुगा मसँग छ।
छी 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 छी, यो 7 बिघा खेत जोत्ने फाली जस्तो दाँत भएको केटो हो यो। यस्तो बुढोसँग म बिहे गर्दिनँ बुवा।
अमेरिकाको ग्रिन कार्ड भयो केटो, छ्याछा र छुछु नगर, जस्तो भए पनि हुन्छ। बिहे नगरुन्जेलसम्म सबै केटा हुन्। तिनीहरू आउने बेला भएको छ, घर तयारी भयो, जा छिटो।
नमस्ते बा।
ए मेरा बा, कति छिटो आउनु भएछ। ल बस्नुहोस् बस्नुहोस्।
नमस्ते है हजुर,
नमस्ते। छोरी, ए छोरी।
हजुर।
ल बाहिर आऊ त, यहाँ उहाँहरू आइसक्नु भयो।
हस्।
अब दाई भनेर सम्बोधन गरौँ कि भाइ भनेर सम्बोधन गरौँ? मैले त केही मेसै पाइनँ हजुर।
अब जे भने नि भइहाल्छ नि, आफू त कार्ड होल्डर है।
बिहा गरेपछि छोरीलाई सिधै अमेरिका उडाउनु त होला नि।
के खान राख्नु त यहाँ?
लैजानुहुन्छ लैजानुहुन्छ, बिहेकै भोलिपल्ट लानुहुन्छ नि।
किन भोलिपल्ट? भ्याइयो भने सिन्दुर हालेको दिनै बेलुका नै उडाइदिन्छु।
मेरा बा, काइदा, अब शुभ कार्यमा किन ढिला गर्ने हो? कहिले मिति तोक्ने तोकिहालौ त ल।
बिहेको मिति तोक्नुभन्दा पहिला केटाकेटीलाई एकान्तमा राखेर केही कुरा पो गर्न दिने हो कि?
हुन्छ। ए छोरी जाऊ त उता ल र एकछिन ज्वाइँ साहबसँग कुरा मिलाऊ। जाऊ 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 भनेको।
ए नानी, बाउले स्वीकृति दिइसक्यो, अब जाउँ त, आऊ त एकछिन कुरा गरौँ। आऊ न, कार्ड होल्डर हो के यहाँ गरे फेरि जाऊ।
जान खुरुक्क भनेपछि।
आइज आइज यता।
अमेरिकाको कुरो छ।
अनि के छ त, अमेरिका जाने हो नि त? अमेरिका।
तिमी? Oh my God!
अब तिम्रो बाउले भेट्नै नदिनु भयो के गर्नु त? अब सबै तयारी पुगिसक्यो, यही झ्यालबाट खोलेर भागौँ।
कहाँ? मेरो लुगा उता अर्को कोठामा छ नि त।
यति भए पुग्छ के, अहिले अरू केही चाहिँदैन, अहिले बुढोले दिँदैन फेरि। भागिहाल्यो भागिहाल्नु त।
पागल। छिटो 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 टोपी लगाऊ।
कति छिटो ढोका खोले, दाँतै हाल्न भ्या थिएन।